दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको राजनीतिमा देखा परेका गाँठाहरू, त्यसले उत्पन्न गरेका समस्याहरू र त्यसको निकास के हुन सक्छ त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ नेपाली राजनीतिको एउटा सौन्दर्यको पात्र पनि हो र अहिले संसदमा तपाईँ हुनुहुन्न। हामी यसो बाहिरभित्र नेताहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू भन्ने गर्नुहुन्छ कि चित्रबहादुर केसी नहुँदाखेरि संसदमा अलिकति खल्लो भएको छ, हामी उहाँलाई मिस गर्दैछौँ। स्वयं तपाईँ आफैले चाहिँ संसदलाई कतिको मिस गर्नुभएको छ?
अब संसदको उम्मेदवारी दिने बेलामा गएको असौदमा अब म अस्वस्थ थिएँ। अस्वस्थ मान्छेले जनताको बिचमा मत माग्न जाँदाखेरि अब अस्वस्थ मान्छेले जनताले भेट गर्न खोजेको ठाउँमा, सम्पर्क गर्न खोजेको ठाउँमा जान सक्ने मेरो शारीरिक स्थिति त्यो थिएन। त्यसो भएर पार्टीले जोड जुलुम गरेर निर्णय गर्दा पनि विपक्षीका साथीहरूले जो अहिले सांसद हुनुहुन्छ त्यहीँबाट उहाँहरूले पनि मलाई धेरै बल गरेर पनि मैले आफ्नो स्वास्थ्यको कारणले म आफै अब उम्मेदवारी नदिएको। कसैले म माथि छलकपट गरेर अब हुन्छ नि त्यस्तो उम्मेदवार दिँदा लिँदा हुन्छ नि, त्यस्तो होइन। म आफ्नै स्वास्थ्यको कारणले गर्दाखेरि म उम्मेदवार नभएको हो। अहिले जस्तो स्वास्थ्यमा सुधार आएपछि म अब तपाईँले बोलाउँदाखेरि मिडियामा नि आउँछु, अरू ठाउँमा जान्छु, पार्टीका बैठकहरूमा जान्छु, कार्यक्रमहरूमा जान्छु। यतिसम्म नि बैठक यो वैशाखमा त म चाहिँ ओमन र दुबईमा पनि पुगेँ। अब अहिले यो महिनाको आखिरीतिर म कतारमा पनि जाएछु। त्यसो हुनाले मेरो अस्वस्थताकै कारणले म संसदमा जान उम्मेदवार हुन सकिनँ। बाहिरतिर मान्छेले नाना थरी अड्कल काटे, धेरै कुरा गरे, तर त्यसमा सत्य थिएन। मुख्य कारण मेरै आफ्नो स्वास्थ्यको कारणले म सांसदमा जान नसकेको कारण त्यो हो।
तर सांसद नहुँदा राष्ट्रिय राजनीतिका विभिन्न मुद्दाहरू हुन्छन्, जनतासँग जोडिएका विषयहरू हुन्छन्, त्यसलाई त त्यहाँ उजागर गर्न पाइन्छ नि। त्यसले गर्दा तपाईँको पार्टीलाई र स्वयं तपाईँलाई केही क्षति भएको छ?
संसदमा जाँदाखेरि समसामयिक विषयमा जसरी पार्टीका नीतिहरू अब सार्वजनिक गर्दाखेरि संसदमा बोलेको कुराहरू मिडियाले पनि बढी अब प्रचार गर्छ। अब बाहिर बस्दाखेरि पनि जनताको बिचको सम्पर्क छँदैछ, तैपनि जति सांसदहरूको आवाजलाई मिडियाले कभर गर्छ र जनताको बिचमा जान्छ, जनता र नेताको बिचको जो पुलको काम मिडियाले गर्छ, संसदभन्दा बाहिर हुँदाखेरि त्यसको कम हुन्छ। त्यही चाहिँ अहिले सबैलाई खड्केको कुरा त्यही हो। कतिपय मान्छे
तर त्यहाँ त अब सबै पार्टीका सांसदहरू जम्मा हुन्छन्, त्यहाँ विभिन्न प्रश्नहरू उठाइन्छन्, सरकारका मन्त्रीलाई जवाफ दिन लगाइन्छ, त्यो कुरा चाहिँ संसदको रेकर्डमा बस्छ होइन। बाहिर र भित्र हुँदा त तपाईँको व्यक्तित्व, तपाईँले पुर्याउने योगदान, तपाईँको पार्टीलाई पुग्ने फाइदा बेफाइदाको केही फरक त अवश्य हुन्छ।
होइन, बाहिर बस्दाखेरि पनि जनतासँग चाहिँ सम्बन्ध हुन्न भन्ने कुरा होइन, मिडियासित पनि कम हुन्छ। जनतासँग सम्पर्क त संसदमा हुँदाभन्दा बाहिर पनि हुन्छ, जनतासँगको सम्पर्क त चुड्दैन,
त्यो हुनाले भित्र र बाहिर हुँदा खासै प्रभाव परेको छैन जनताका कामहरू गर्नको लागि।
परेको छैन।
तर यो पछिल्लो राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ? किनभने अब दुई तिहाईको सरकार बन्यो, विकास र समृद्धिको अभियान बोक्यो, नेपाली जनतालाई विभिन्न आशाहरू देखाइयो र जनताले पनि एउटा अपेक्षा गरे साँच्चै नै देशमा अब भएका समस्याहरू समाधान हुनेछन्, हाम्रा सुखका दिन आउनेछन् भन्ने एक थरीले मनमा त्यो राखे। तर एउटा गोविन्द केसीले दुई तिहाई प्राप्त यो बहुमतको सरकारको घाँटी अठाउन सक्दो रहेछ नि होइन? यो परिस्थितिलाई कसरी हेर्नु भएको छ?
अब यो 4-5 महिनैमा अब नेपालमा समृद्धि आएन भएन भन्ने कुरा त म चाहिँ मान्दिनँ। यति चाँडै त आउँदैन, जो सत्तामा बसे भए नि।
तर अब 2/3 मत लिएर सरकारमा बसेको राजनीतिक पार्टीहरूले जे गर्न सक्थे, काठमाडौँको फोहोर उठाउन त सक्थ्यो होला, मेट्रो रेल ल्याउनुभन्दा पहिले त फोहोर फाल्नु पर्थ्यो होला, होइन? अब महँगीले जनताको यस्तो ढाड भाँचिएछ, कमसेकम महँगी चाहिँ सरकारले नियन्त्रण गर्दैछ भन्ने कुरा जनताले आशा गरेका थिए। भ्रष्टाचारले मुलुक व्याप्त छ, भ्रष्टाचारीहरूलाई सरकारले कारवाही त गर्यो नि, गर्दो रहेछ। हिजोका सरकारले गरेको भ्रष्टाचारको निरन्तरता होइन, यसमा चाहिँ नि रोकियो अलिकति, सरकारले सुरुवात गरेछ भन्ने त्यो पनि सरकारले जो गर्न सक्ने कुरा हो। यो छोटै समयमा 4-5 महिनाको अवधिमा अब देशमा ठुलै समृद्धि ल्याउने, त्यस्तो कायापलट ल्याउने त यो समय पनि भएन। तर सरकारका जो प्राथमिकतामा पर्नुपर्ने हो र जनतालाई डे टु डे दैनिक रूपमा सुशासन दिन सक्नु पर्थ्यो, त्यो चाहिँ यिनीहरूले दिन सकेनन्। र हिजोका सरकारको जुन निरन्तरता हो त्यही निरन्तरतामा यो सरकार हिँडिरहेको छ।
तपाईँले औँल्याएका जस्तै सामान्य समस्याहरूको पनि समाधान गर्न सरकारले किन नसक्या होला?
अब त्यो त उनीहरूलाई समस्या होला, होइन? जसले चाहिँ महँगी बढाएर चाहिँ जनताको ढाड भाँचिएछ, अब तिनै मान्छे अब चुनावमा अब खर्च हाल्छन्, तिनै मान्छे अब अहिलेकाहरू यी पार्टीका मान्छेहरूलाई अब जिताउन हिँड्छन्, कैयौँ ठेकदारहरू, निर्माण व्यवसायहरू, व्यापारीहरू। अब त्यसो गर्दाखेरि अब अप्ठ्यारो पर्छ होला सरकारमा बस्नेहरूलाई।
केही जोस त सरकारले नदेखाएको होइन। यातायातको सिन्डिकेट तोड्छु भनेर ठुलो वाइवाई पनि भयो, सुनकाण्डका तस्करहरूलाई ठेगान लगाउँछु भनेर त्यस किसिमका गतिविधि पनि भए, जनताले प्रशंसा गरेकै हुन्। समयमा काम नसिद्ध्याउने ठेकदारहरूलाई कारवाही गर्छु भनेर गृह मन्त्रालयमा सूची मगाइएकै हो, होइन? एउटा जोस त आएको थियो, तर बिचमा एकाएक सेलायो। तपाईँ त अझ राम्रोसँग बुझ्नुहुन्छ, सरकारमा पनि जानुभएको हो, होइन? खास यी तातिएका कुराहरू अन्ततः किन सेलाउँछ?
जसले यस्ता चाहिँ कुकर्म गर्छन्, जसले जनविरोधी काम गर्छन्, ती मान्छे चाहिँ अब कुनै न कुनै पार्टीको आड नलाइकन अब त्यो गर्न सक्दैनन्। त्यसो हुनाले अब चुनावको बेला के हुँदो रहेछ भने बढीभन्दा बढी अब कसलाई मद्दत गर्ने, को छ सम्भावना भोलि सरकार बनाउने, त्यतातिर विभिन्न ठेकदारहरू, निर्माण व्यवसायहरू, यी सुनचोर जस्ताहरू, अब यिनीहरूको नाली बेली नाइटो चाहिँ नि राजनीतिक पार्टीहरूसँग जोडिएको हुँदो रहेछ, कर्मचारीहरू, भ्रष्ट कर्मचारीहरू। त्यसो हुनाले अब उनीहरूले राष्ट्र र जनतालाई केन्द्रमा राखेर कमै मान्छेले राजनीति गर्दा रहेछ, नेपालको सन्दर्भमा मात्रै होइन, दक्षिण एसियामै। अब राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति नगर्ने भएपछि त अब जो जुन समाजमा देखिएका विकृति विसङ्गतिसित निर्मम सङ्घर्ष गरेर अब त्यसलाई तह लाउन त पहिले आफू चाहिँ अब शुद्ध हुनु पर्यो नि।
हाम्रो प्रधानमन्त्री त दृढ निश्चिन्त हुनुहुन्थ्यो। उहाँले त म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न, शून्य सहनशीलताको नीतिलाई व्यवहारमै कार्यान्वयन गरिन्छ भनेर त्यो किसिमको अडान, एउटा डिटर्मिनेसन उहाँको थियो। सरकारका मन्त्रीहरू पनि त्यही किसिमका गतिविधिमा थिए कि त्यो अब स्वभाव भएको हो?
होइन, बहुदल आएपछि संसदीय व्यवस्थामा जसले पनि भन्ने कुरा त्यही हो, त्यो कसले भनेन र? अब भ्रष्टाचारलाई शून्य सहनशीलता शून्यतामा झारिन्छ भनेर यसभन्दा पहिले प्रधानमन्त्री हुने मान्छेले कसले भनेन र?
तर यो सरकारको प्रकृति अलिक फरक छ नि त। यो सरकार त 2/3 प्राप्त सरकार हो।
होइन, 2/3 छ, 2/3 सरकारले त्यस्तो अठोट हुनु पर्यो नि त। एउटा प्रधानमन्त्रीले घुस नखाएर, कमिसन नखाएर अरू बाँकीले आफ्ना पार्टीभित्रका मान्छेले, आफ्ना वरिपरि घुम्नेले, आफूलाई चुनाव जिताउनेहरूले के के गर्छन् त्यतातिर लाउनु पर्यो नि आँखा त। घुसमा हुन त स्वयं राजा पनि जाँदैन थिए पञ्चायत कालमा, होइन?
भनेपछि जतिसुकै असल मनसाय लिए पनि प्रधानमन्त्री या भनौँ सरकारका मन्त्रीहरू माफियाबाट घेरिएका छन्, भ्रष्टाचारीहरूबाट घेरिएका छन्।
छन्, घेरिया छन्।
अब सामान्य एउटा काठमाडौँका सडक पुर्न सकिँदैन, तपाईँले भनेको जस्तो फोहोर उठाउन सकिँदैन भने यहाँ रेलका कुरा, पानी जहाजका कुरा त यी सपना मात्रै हुने भयो। त्यसो
होइन, कुरा त गर्न पाइयो होइन। अब भोलि अब रेल पनि आउला, पानी जहाज पनि आउला।
अब पानी जहाज र रेलका कुरा गरे भनेर चाहिँ हामीले त्यसमा खत थाप्ने कुरा चाहिँ भएन। तर यहाँ अहिले जनताले खोजेको त काठमाडौँको चाहिँ डुङडुङती चाहिँ गनाउने यो फोहोर अब जुन खालको एउटा जनतालाई असह्य भएको छ, अब यसलाई समाधान यतातिर लाउनु पर्यो नि, ध्यान त जानु पर्यो। त्यो दीर्घकालीन भोलि गर्ने कुरा त गर्न पाइएला, गरिएला भन्न नि पाइयो, तर तत्काल जनताले जो पीडा भोगेको छ, महँगीको पीडा, भ्रष्टाचारको पीडा, फोहोर मैलाको पीडा, अब डुबानको पीडा तराईमा होइन, भारतले बाँध बाँधेर आफ्नो जमिनतिर बाँध बाँधेर पानी बर्खा पानी सबै यता लाएर ती तौलियाका किसानहरूको रोदन अनि त्यो महोत्तरीका किसानहरूको रोदन, त्यो त सरकारले देखिरहेको छ नि। अब जनताले त दैनिक रूपमा जे कष्ट भोगिरहेका छन् त्यसमा राहत चाहन्छन्, जनताले त्यो माग्छन्।
जनताले भोगेको कष्टमा सरकार र प्रतिपक्षी दल र कसैको पनि ध्यान नपुगेको जस्तो देखिन्छ पछिल्लो समयका यी गतिविधिहरू हेर्दाखेरि। अब सरकारमा रहेका मन्त्रीहरू, सरकारमा सहभागी दलका नेताहरू, प्रतिपक्ष लगायत सबैलाई सत्ता स्वरूप गरेर बसिराख्ने, गाली गरिराख्ने हामी पछिल्लो समयका राजनीतिक गतिविधि र उहाँहरूका अभिव्यक्तिहरू पनि सुन्दैछौँ। प्रतिपक्षी पनि एउटा गोविन्द केसी, उहाँ लामो समयदेखि अनसनमा हुनुहुन्छ, उहाँकै त्यहाँनिर समातेर उसले पनि गोविन्द केसीका एजेन्डा लिएर बस्ने, तपाईँले भने जस्तो भ्रष्टाचारका कुरा, फोहोरका कुरा, महँगीका विषयहरू उसको पनि प्राथमिकतामा परेका देखिँदैनन्।
पर्दैन, पर्दैन।
भनेपछि केवल सरकारलाई मात्रै दोष दिएर भएन, प्रतिपक्षी लगायत नागरिक समाज, अधिकारकर्मी, उपभोक्ताबारे जो जो छन् यी अत्यन्त महत्त्वपूर्ण विषयहरू उहाँको प्राथमिकतामा चाहिँ किन परेनन् त? कसैको न कसैको प्राथमिकतामा चाहिँ पर्नुपर्ने हो, किन नपरेका?
यही त गलत राजनीति संस्कार हो नि त। अब महँगीको बारेमा, भ्रष्टाचारको बारेमा, फोहोर महिलाको बारेमा होइन, देशको राष्ट्रियता सार्वभौमतामाथि जो हाकाहाकी थिचोमिचो भइरहन्छ, हस्तक्षेप भइरहन्छ। अब त्यतातिर सत्तापक्षको होस् अथवा प्रतिपक्षको होस् ध्यान चाहिँ कम, अब अन्य कुरामा बढी गएर अब कसैलाई अब
उठाइहाले पनि एउटा औपचारिकता पुरा गर्न लागि उठाइदियो, हामीले भनेका छौँ नि भन्ने एउटा जोड तोडपूर्वक उठाएर त्यसलाई कार्यान्वयनमा लैजाने जो बलपूर्वक काम गरिन्छ त्यो छैन।
औपचारिकता पुरा गर्ने भनेका छौँ, त्यो उठ्यो, त्यो हुँदैन, हुँदैन।
यो पछिल्लो गतिविधि देख्नु भएको छ नि, अब देश नै गोविन्द केसीमय भएको छ, काङ्ग्रेस त्यहीँ छ, सरकार त्यहीँ छ, विवेकशील भन्ने त्यहीँ छ, अधिकारकर्मी त्यहीँ छन्, सर्वोच्चका पूर्व प्रधान न्यायाधीशहरू पनि त्यहीँ देखिनुहुन्छ। यो के को तरङ्ग हो? यो जरुरी छ यो सबै चिज किन यसो भइरहेछ?
यो अब गोविन्द केसीको माग यो नयाँ माग होइन, यो 70-71 देखि नै उनको खास माग के हो भने शिक्षा र स्वास्थ्य चाहिँ सरकारले जिम्मा लिनुपर्छ। अब अहिले पनि समाजमा के छ भने 50-60 लाख करोड रुपियाँ खर्च गर्ने होइन, ठुला व्यापारीका छोराहरू, अब घुस खाएर धेरै धन कमाउन सक्नेका छोराहरू, व्यापारीका छोराहरू, अब उनीहरू नै चाहिँ डक्टरहरू हुन सक्छन्, त्यो पढ्न सक्छन्, गुणस्तरीय शिक्षा उनीहरू लिन सक्छन्। सर्वसाधारण जनता जसले 50-60 लाख 1 करोड चाहिँ तिर्न खर्च गर्न सक्दैन, ऊ त डाक्टर बन्न सक्ने कुरा भएन। जसले करोड रुपियाँ खर्च गरेर अब डाक्टर भएर पास गरेर आउँछ, उसको सबभन्दा पहिलो काम के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ पढ्दाखेरि, डाक्टरी पढ्दाखेरि उसले गरेको खर्च कसरी असुल गर्ने होइन। अब मेडिकल चाहिँ कलेज खोलेर हुन्छ कि अब प्राइभेट क्लिनिक खोलेर हुन्छ कि। त्यसो हुनाले नेपालमा शिक्षा र स्वास्थ्यमा जुन खालको मुठीभर होइन माफियाहरूको रजाइँ छ, यो रजाइँलाई हटाउनुपर्छ। स्वास्थ्य र शिक्षा समाजवाद उन्मुख संविधानमा लेख्ने, अनि अब त्यसको सुरुवात समेत नगर्ने
त्यही त उहाँका मागहरू त बुझियो, पटक पटक
होइन। माग जायज छन्, अब त्यो माग जायज छन्, यिनै जायज माग चाहिँ उनले 70, 71, 72मा राख्दाखेरि अहिलेको प्रतिपक्षले काना तेल हालेर बस्नुपर्ने, केही गर्न नपर्ने।
यसो भयो यसो भयो। त्यो बेलामा अब सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा माथेमा आयोग भन्ने बन्यो, त्यसले प्रतिवेदन बनायो र त्यही प्रतिवेदनलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले अध्यादेशका रूपमा ल्यायो होइन। अब अहिलेको सरकारले केही परिमार्जन गरेर विधेयक ल्याउन खोजेको छ। विगतमा धेरैजसो सरकारहरूले गोविन्द केसीसँग सहमति गरेकै छन्, सरकारले गरेका सहमति हुन् नि त, होइन? सरकारले गरेको कुनै राजनीतिक दल विशेष भन्ने कुरा भएन, आफै सहमति गर्ने अनि फेरि त्यसलाई कार्यान्वयन गर्न नमान्ने, पटक पटक उहाँले अनसन बसिरहनु पर्ने र उहाँको अनसनलाई भजाएर राजनीतिक दलका नेताहरूले आफ्नो रोटी सेकिरहने, होइन? यो कुरो चाहिँ नबुझिया हो कि
होइन, प्रष्ट बुझेको छ। जुन पार्टीहरू सत्तामा बसे पनि मेडिकल र शैक्षिक माफियाहरूको उनीहरू घेरामा छन्। आफ्नै पार्टीका मान्छेहरूले मेडिकल चाहिँ अब प्राइभेट मेडिकल सञ्चालन गरिरहेका हुन्छन्, आफ्नै पार्टीका मान्छेहरूले अब बोर्डिङ चलाइराखेका हुन्छन्, शिक्षाको माध्यमबाट जनतालाई व्यापक लुटपाट गरिरहेका हुन्छन्। त समस्या त आफूभित्र छ। त्यो तपाईँसँग मसँग भन्दा पनि जो सत्तामा बस्छ अब तिनीहरू त तपाईँ चाहिँ माफियाका घेरामा, चाहे शैक्षिक माफिया होस्, चाहे ब्याङ्किङ माफिया होस्, चाहे तपाईँ चाहिँ सहकारीका माफिया होस्, उनीहरूका घेरा छन् र उनीहरूले सत्ता बाहिर बस्दाखेरि जुन राग अलाप छन् वास्तवमा कार्यान्वयन गर्ने ठाउँमा पुग्यो भने उनीहरूको केही लाग्दैन।
यो विषय कसरी टुङ्गिन्छ जस्तो लाग्छ तपाईँलाई, गोविन्द केसीको विषय? किनभने एउटा प्रेस्टिज इस्यु बनाइसक्यो यसलाई,
होइन, गोविन्द केसीको त्यो माग व्यक्तिगत गोविन्द केसीको छुट्टै उनको माग होइन, उनको स्वार्थ पुरा गर्न उठाएको मागै होइन त्यो। त्यो नेपाली जनताको स्वार्थ पुरा हुनुपर्छ। 50-60 लाख करोड खर्च गर्न नसक्ने गरिब गुरुवाका जो छोराछोरी छन् उनी पनि डाक्टर हुन पाउनुपर्छ। गरिब गुरुवाका छोराछोरीले पनि गुणस्तरीय शिक्षा पाउनुपर्छ। अब त्यो कुरा त के नाजायज कुरा भयो?
त्यो त सबैले भन्छन्, राजनीतिक दलका नेताहरूले, पार्टीहरूले आफ्ना घोषणापत्रमा त्यो कुरा लेखेकै छन्,
सबैले भन्छन्, घोषणापत्रमा लेखेका छन्, जनतालाई चाहिँ चुनावमा भोट माग्ने बेला त त्यो एकचोटि होइन हजार बार उनीहरू दोहोऱ्याउँछन्।
त्यही भनेका छन्।
तर सत्तामा गएपछि त अति निजी माफियाहरू, शैक्षिक माफियाहरू, सहकारीका माफियाहरू
यो सरकार मन्त्री नेताहरूभन्दा पनि माफियाहरू बलिया भए हाम्रो नेपालमा।
बलिया शक्तिशाली छन् उनीहरू,
उनीहरू सरकारले ढलाइदिन सक्ने भए, मन्त्रीको जागिरी खाइदिन सक्ने भए,
सक्छन्, खाइदिन्छन्। र यस खालको प्रवृत्ति होइन, मैले बारम्बार भन्ने गरेको छु, राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति नगर्नेहरूलाई अब यही केही भ्रष्टाचारीहरूको चाहिँ घेरामा, अब माफियाहरूको घेरामा, तस्करहरूको घेरामा, ठेकदारहरूको घेरामा, निर्माण व्यवसायीहरूको घेरामा परेर उनीहरूले चुनाव जित्छन्। चुनावमा जितेर चाहिँ सत्तामा गइसकेपछि त्यो पैँचो तिर्नुपर्छ।
त्यो चङ्गुल तोड्न नसक्ने हो भने त्यसै गरी तपाईँले माफियाहरू, भ्रष्टाचारीहरू, अनियमितता गर्नेहरू, ठेकेदारहरू जो विभिन्न कुराहरू आए उनीहरूको यो घेराबन्दी तोडेर अगाडि बढ्न नसक्ने हो भने त त्यो पनि अहिलेको दुई तिहाई प्राप्त यो सरकार होइन, ठुलो आशा देखाएको छ, त्यो तोड्न पनि सामर्थ्य राख्दैन भने त हामी नेपाल र नेपालीहरूको भविष्य त अन्धकार देखियो त।
अप्ठ्यारो स्थिति छ। यस्तो चाहिँ बलियो सरकार छ जसलाई तपाईँ चाहिँ नि शक्ति केन्द्रहरूले पनि सितिमिति हेप्न सक्दैनन् अब भन्ने थियो नेपाली जनतालाई। अब यत्रो चाहिँ दुई तिहाई सरकार बन्यो, अब सरकारले राम्रो बाटो लिन्छ। अब यी तस्करहरू, माफियाहरू, भ्रष्टाचारीहरू अब यिनलाई केही न केही चाहिँ अब चाहिँ यसले ठिक ठाउँमा ल्याउँछ, अब यिनलाई तह लाउँछ भनेर जनताले अब डालात र मुख बनाएर त हेरे, तर तिनैको चङ्गुलमा यिनीहरू चाहिँ फसिरहेका छन्।
तपाईँ ओलीको डिटर्मिनेसन उहाँले तोड्न सक्नुहुन्छ जस्तो लाग्दैन? किनभने उहाँलाई तपाईँ व्यक्तिगत रूपमा चिन्नु पनि हुन्छ, त्यो क्याबिनेटमा बस्नु पनि भएको हो।
होइन, मैले धेरै थोरै आशा त गरेको थिएँ। अब उहाँले चाहिँ हामीले आफ्नो संविधान आफै बनाए बापत भारतले जुन खालको नाकाबन्दी गर्यो त्यो नाकाबन्दीका विरुद्धमा दह्रो अडान लिएको कारणले हाम्रो पार्टी समेत सहयोग गर्न सरकारमा गयो, मद्दत गर्यो। त्यस कारणले त्यो मानेमा अब ओलीजीको स्पष्ट अडानका कारणले अब हामीले पनि समर्थन मात्रै होइन, हामी त सरकारमा पनि गयौँ। अब गएको चुनावमा हामी कतिपय ठाउँमा तालमेल गऱ्यौँ, यो सरकारलाई हामीले राष्ट्रिय जनमोर्चाले समर्थन गरेछ। तर अहिलेको जुन तपाईँ चाहिँ यो गतिविधि देख्दाखेरि कतै यो गणतन्त्र समेत भड्खरा पार्ने, धर्मनिरपेक्षता लोकतन्त्र समेत भड्खरा पारेर देशी विदेशी चाहिँ नि प्रतिक्रियावादीहरूको अगाडि यिनले संसार हँसाउने हुन् कि। अब त्यो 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 सिनेरी, त्यो सम्भावनालाई त हामीले इन्कार गर्न सकिन्न नि।
त्यो सङ्केत प्राप्त भएको छ र होइन? केही सङ्केत पाउनु भएको छ?
सुत होइन, सङ्केत भन्दा पनि यो जम्मै गतिविधिले के देखाउँछ?
के भएको छ र गोविन्द केसीको अनसन बाहेक?
होइन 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 त्यो होइन होइन त्यो अनसनले त्यो कुरा त सानैबाट सुरु हुन्छ नि।
त्यसले गर्दा यति त व्यवस्थै जाने कुरा
पाकिस्तानमा जुल्फिकरलाई, अली भुटोलाई त्यहाँ तपाईँको चाहिँ पाकिस्तानका सेनाले फाँसी दिन्छन्, नेपालमा तपाईँको चाहिँ पञ्चायत हल्लन्छ, पञ्चायतको तपाईँको चाहिँ
होइन। तपाईँले एउटा बडा गम्भीर कुरा गरिदिनु भयो। डाक्टर गोविन्द केसीको माग त यो आजको अकस्मात आएर यो सरकारलाई असफल बनाउनु भनेर होइन, यो विगतदेखिकै हो। र उहाँ अनसन बस्दाखेरि उहाँका समर्थकहरू प्रशस्त सडकमा निस्किन्छन्, यो पनि दुनियाँलाई थाहा भएको कुरा हो।
होइन होइन
र उहाँका मागहरूप्रति यो सरकारको असहमति पनि छैन, केही चिज यसो सच्याएर जाउँ भन्ने मात्रै हो। यति एउटा कारणले तपाईँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो व्यवस्थै जान सक्छ भनेर भन्नुहुन्छ भने त
होइन होइन सच होइन, यहाँ माथि तपाईँको चाहिँ नि कालो बादल त मडारिन सक्छ। यो तपाईँ यसमा अब यो त खेल, अब यो सानो खेल चाहिँ अब आफैले हिजो समर्थन गरेको कुरालाई आज चाहिँ टोटल नेग्लेक्ट गर्ने र माफियाहरूले जे चाहिएछ मेडिकल त ऐन, शैक्षिक ऐन, त्यही ऐन चाहिन्छ पास, त्यही ऐन चाहिन्छ भनेर स्वयं सांसदहरू उफ्रने, स्वयं मन्त्री भएका मान्छे उफ्रने। अहिले एकछिनलाई गोविन्दलाई छोड्नुहोस्, गोविन्द केसीको कुरा छोड्नुहोस्। त्यसो हुनाले स्वास्थ्य र शिक्षामा नेपालमा भएको अराजकता, नेपाली जनताले भोगेको त्यो लुट त सबैले अनुभव गरेका छन्, देखेका छन् नि।
अब के हो भने तपाईँले उठाएको प्रश्नलाई अलि अझ विस्तारपूर्वक अगाडि गएर बुझ्दाखेरि यो 2/3 प्राप्त यो सरकार जहाँ एमाले र माओवादी केन्द्र मिलेर यो पार्टी बन्यो, उपेन्द्र यादव पनि यो सरकारमा जोडिनु भएको छ, स्वयं कम्युनिस्ट पार्टीहरू आपसमा मिलेर यो बनेको पार्टी र प्रचण्ड र ओलीज्यू बीचको घनिष्ठता, उहाँहरू बीचको सम्बन्ध अझै एकबद्ध अगाडि भएर विकास र समृद्धिमा लैजाने त्यो दृढ निश्चिन्त होइन, त्यो एउटा कन्फिडेन्स त्यो छ।
यस्तो बुझ पचाउन मिल्छ?
अब तपाईँले व्यवस्था नै जाने किसिमको कुरा गरिसकेपछि त यी दुई नेताहरू बीच अथवा भनौँ नेकपा बीच फुट आउने, तोडिन सक्ने त्यो किसिमको सम्भावना भएपछि मात्रै यो व्यवस्थामाथि प्रश्न आउने हो कि? किनभने यो त बलियो छ नि त, पार्टी पनि बलियो छ, सरकार पनि बलियो छ।
हिजो ओली र प्रचण्डको सरकार थिएन। हामी सरकार बसे बेला चीनसँग व्यापार पारवाहन सम्झौता गर्ने बित्तिकै इन्डियाले शेरबहादुर चाहिँ प्रचण्डको जुट मिलाइदियो, मिलाएन? आफै बसेको प्रस्तावलाई सरकार होइन होइन ल, जब 8-8वटा मन्त्रालय आफूले लिएछ, मालदार मन्त्रालय आफ्नो सरकारका विरुद्धमा अविश्वास प्रस्ताव लिएर संसदमा उभिनेहरू अहिले ओलीलाई घिरिङ खेलाएर तिमी हुनेवाला छौ प्रधानमन्त्री भनेर त्यस खालको खेल हुन सक्दैन दुनियाँमा भनेर तपाईँले भन्न सक्नुहुन्छ?
हिजो त फरक फरक पार्टी थिए भने तपाईँलाई आशंका छ कि प्रचण्ड चाहिँ पार्टी फुटाएर निस्किन सक्छन्,
त्यो पनि त्यो सम्भावनालाई नि इन्कार गर्नु, किनभने प्रचण्डको हिजोको तपाईँ इतिहास त हामीले भुलेका छैनौँ नि। त्यसो हुनाले हिजो मात्रै उनले अलिकति बोले, काङ्ग्रेसलाई अलिकति झप्कायत गरेर, तर उनको जो साइलेन्स छ, उनले त के गर्दा सोर्याक पर्छ आफूलाई।
आफूलाई चुप लाग्यो भनेर आरोप लागेपछि तयारीमा लागि।
अब हिजो मुख फोरे। त्यस कारणले राजनीति नेताहरूको चाहिँ महत्वाकांक्षा, उनीहरूको त व्यक्तिगत चाहना, गुटको चाहना पुरा गर्ने हिसाबले लामो समयदेखि नेपालमा जो अस्थिरता छ नि, अराजकता छ, त्यस कारणले अब विदेशीहरू त त्यति बेला चलखेल गर्छन् जति बेला यहाँका नेताहरूमा त्यो कमजोरीले प्रशस्त काम गरिरहेको हुन्छ।
तपाईँको आशंका प्रचण्डमाथि मात्रै गयो, तर त्यो पार्टीभित्र यसो हेर्दाखेरि अहिले बरु केमिस्ट्री चाहिँ प्रचण्ड र ओलीको मिलेको देखिन्छ, तर असन्तुष्ट पक्ष त बरु झलनाथ खनाल, माधव नेपाल, अहिलेको हाम्रो रक्षा मन्त्री ईश्वर पोखरेल होइन, वामदेव गौतम, असन्तुष्ट त्यहाँ बरु अलिकति प्रतिबिम्बित भएको पाइन्छ।
होइन, मैले त अब ठाउँ ठाउँमा गएर यी दुई थरीकै नेताहरू कार्यकर्ताहरूको पनि यसो चाहिँ अब सुन्छु नि मैले कुरा। त्यसो हुनाले विशुद्ध राष्ट्र र जनताको तपाईँको चाहिँ लागि काम गर्नेहरू र राजनीतिबाट चाहिँ आफ्नो व्यक्तिगत महत्वाकांक्षा, पद प्रतिष्ठा, सम्पत्ति आर्जन गर्ने र चाहिँ सात्विक जीवनबाट भन्न चाहिँ छुट्टै ऐसी आराम जिन्दगी चाहिँ भव्य चाहिँ एउटा शानदार जिन्दगी बिताउनुको लागि त ठाउँ चाहियो नि।
आफ्नो पनि तपाईँको चाहिँ स्पेस चाहियो, त्यो स्पेस त खोजिरहेका छन्। त्यो स्पेस खोज्ने नेताहरूलाई बाह्य तत्त्वहरूले पनि कानेर चाहिँ उचाल्दाखेरि उचालिन सक्छ। फेरि एक दोस्रो कुरा यिनीहरूले अब कम्युनिस्टै भनिरहेका छन्, हैँसा हतौडा पनि छ। अब यो हैँसा हतौडा कम्युनिस्ट नाउँ त राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरूले यो सुन्न पनि चाहन्नन्, मुखले जति जे कुरा गरे पनि। त्यसो हुनाले अब यो कुरा उनीहरूले बुझेका छैनन् भन्ने कुरा भएन। बुझी बुझी पनि उनीहरूले जसरी नेपाली जनताको नेतृत्व गरेर मुलुकलाई सम्हालेर लानुपर्छ, होइन भने फेरि पनि यहाँ अस्थिरता अराजकता उ गरेर स्वयं उनीहरू नै जिम्मेवार हुन्छन्। अब त यो कुरा अब बुझी बुझिकन यसो गरेका छन् कि यसै गरी पेलेर गएपछि हामीले चाहिँ नि हाम्रो अब अस्तित्व चाहिँ रहिरहन्छ भन्ने कसरी यिनीहरू चाहिँ चलिरहेका छन्, यो आश्चर्य कुरा छ। इतिहास त यिनीहरूले देखेका छन्,
अब मेरो तपाईँलाई अन्तिम प्रश्न, अब तपाईँ जिन्दगीभरि सङ्घीयता खराब हो, सङ्घीयताले देश सकिन्छ कि सङ्घीयताले देश खारेज गर्छ कि देशले सङ्घीयता खारेज गर्छ भन्दै आउनुभएको मान्छे, तर अहिले चाहिँ सङ्घीयताबाटै विकास र समृद्धि देख्न थालेको छ यो सरकारले,
सरकारले देखेका छ, जनतालाई थाहा हुन थाल्यो।
होइन? तपाईँले व्यवस्थामाथि नै प्रश्न उठाइसकेपछि त सङ्घीयता के विषय भयो र, होइन?
होइन होइन, सङ्घीय प्रणाली चाहिँ नेपालको लागि बेठिक छ भन्दाखेरि मलाई कसरी प्रचार गरे भने चित्रबहादुर सङ्घीयता विरोधी हो, उसको पार्टी सङ्घीयता विरोधी हो भने नेपालमा सङ्घीय प्रणाली हुन्न भन्नु र कहीँ पनि सङ्घीयता विरोधी हुन त बेग्लै बेग्लै कुरा हो नि।
ठिक छ, ठिक छ, तपाईँले ठिक छ, ठिक छ।
त्यसो हुनाले यो सङ्घीयताले पनि आफ्नो स्वरूप देखाउन खोज्यो। बाँदर खेल्न, बाँदर डुल्ने चाहिँ भिर पाखा नगरपालिका बनाइएछ। अब भैरवा जस्ता कतिपय ठाउँमा ठुटी पिपल पर्सरी जस्ता ठाउँ त्यहाँ त नगरपालिका हुनुपर्ने ठाउँ त्यहाँ गाउँपालिका बनाएछन्।
यो राजनीतिक संरचना, यो सङ्घीय प्रणाली जुन व्यवस्थामा हामी छौँ, जुन अभ्यास हामी गरिरहेका छौँ, यसबाटै सरकारले राजनीतिक दलले भनेको जस्तो विकास र समृद्धि हासिल सम्भव छ कि छैन?
छँदै छैन।
यसको आयु कति त?
यो अब आयु त म त्यस्तो ज्योतिष होइन, मैले आयु भन्न सक्दिनँ।
नै
त्यस कारणले अब जनतामा उठ्ने असन्तोष सङ्घीयता खारेज गर्नुपर्छ भन्ने कुरा नै अबको नेपाली आन्दोलनको एजेन्डा नै सङ्घीयता हुन्छ।
एउटा हुन्छ नि।
हेर्नु होला।
ठिक छ, त्यो हेर्दै गरौँ होला। आइदिनु भयो, आफ्नो स्पष्ट विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि मौका दिनुभयो आफ्नो विचार, पार्टीका विचार राख्ने, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।